मुनि सल्लेरीको वन काट्नु दुःख काटे नि।
यो सुरिलो स्वर चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 देवी विश्वकर्माको हो। कला र गलाको राम्रो प्रतिभा हुनुभएकी उहाँ वाक कलाको विकास गर्न उद्घोषण तालिममा सहभागी हुनुभयो। तालिममा चन्द्रकोट 8का उहाँ जस्तै 30 जना महिलाहरू पनि सहभागी हुनुहुन्थ्यो। चन्द्रकोट 8मा वडा अध्यक्ष हुनुहुन्छ फणिन्द्र राज अर्याल। विकास निर्माणसँगै बालबालिका र महिलाहरूको क्षमता अभिवृद्धिमा विशेष ध्यान दिने अर्याल नेतृत्व टिमले असार 4 गतेदेखि 7 गतेसम्म महिला लक्षित तालिम सञ्चालन गर्यो।
छ क्या राम्रो तालिम गाउँमा आएको छ।
तालिमले सहभागीहरूमा व्यवहारिक परिवर्तन ल्याएकोमा महिलाहरू खुसी भएको सजिलै बुझिन्थ्यो। 3 दिनसम्म सञ्चालित तालिमले आफ्नो अधिकार प्राप्ति र समस्याहरूको बारेमा अरूले बोलिदिनु पर्ने दिनको अन्त्य भएको बताउँदै आफ्ना समस्याबारे विचार कलात्मक रूपमा व्यक्त गरेका थिए।
उत्कृष्ट प्रशिक्षकको पायौँ साथ।
मलाई जीवनको पहिलो सुरुवात हेर्ने रहर छ, आफ्नो प्राणको गहिराई नाप्ने रहर छ। छोरी हुँदा गर्वमै तुहाउनेहरूलाई, छोरी हुँदा गर्वमै तुहाउनेहरूलाई मेरो एउटा प्रश्न, भन्न तिमी राम्री बुहारी कहाँबाट ल्याउँछौ, भन्न तिमी राम्री बुहारी कहाँबाट ल्याउँछौ।
सक्षम बन्ने छौँ, सक्षम बन्ने छौँ, उद्घोषण तालिमबाट सक्षम।
तालिम दिन आउनुभयो हामीलाई धन्यवाद छ, तालिम दिनेलाई आज।
दाउरा घाँस जुठो भाँडो यही नारीको शिरमा, लर्के जोबान जानी भयो खरे भिराइमा।
यस उद्घोषण तालिम सफल भएको छ। हामीले केही सिक्ने मौका पाएका छौँ।
शैक्षिक एवं सामाजिक व्यक्तित्वहरूले बोल्दै रचनात्मक कार्य गरेकोमा वडा अध्यक्ष फणिन्द्र राज अर्याललाई धन्यवाद दिएका थिए।
हामी महिलाका लागि बजेट त ल्यायौँ, कुन कार्यक्रम राख्दा ठिक होला रेणु भनेर मलाई पनि बीचबीचमा झकझकाउनु हुने आदरणीय अभिभावक फणिन्द्र राज अर्यालज्यूलाई पनि विशेष धन्यवाद, सँगै उहाँका वडाका टिमहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अझ त्यसमा पनि सुनमा सुगन्ध थप्ने गरी हामीलाई यो 3 दिनको बसाइमा समय बितेको पत्तै नहुने गरी प्र्याक्टिकल ज्ञानसहित सहज एवं सरल ढङ्गले आफ्नो बसमा लिई जे गर्छ बोलीले गर्छ, बोलीमा जस्तो दम कतै पनि छैन भन्ने भनाइलाई कायम गरी अहिले हामीलाई शानदार, दमदार, इमान्दार तरिकाले भाषण गर्न सक्ने यो छोटो समयमा बनाउनुहुने आदरणीय हाम्रा प्रशिक्षकज्यूहरूप्रति धेरै धेरै साथीहरूको तर्फदेखि र मेरो तर्फदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु।
यही ज्ञानोदय विद्यालयबाट उत्पादित भएको, यही चन्द्रकोट 8बाट उत्पादित भएको यस्तो प्रतिभाशाली व्यक्तिलाई हामीले पाउँदा हामी आमा त उहाँ हुनुहुन्छ नै, हामी पनि एउटा गर्व गर्ने लायक छौँ भन्ने जस्तो लाग्छ। र यही हलबाट उत्पादित भएका हाम्रै बिउले उत्पादन गरेको र यही उत्पादनबाट जो गाउँपालिकाको अध्यक्षमा दावेदार, वडा अध्यक्षमा दावेदार, साथसाथमा विजय भएर यो वार्डलाई हाँक्ने क्षमता तपाईँहरूले गर्नुभयो भने यो तालिमको बल्ल म तपाईँहरूलाई के शुभकामना दिनेछु।
तालिमको प्रशिक्षण अनुभवी राष्ट्रिय प्रशिक्षक रमेश अर्यालले दिनुभएको थियो। उद्घोषण कला, भाषण कला र जीवन उपयोगी सिपहरू समावेश गरी तालिम प्रदान गरी सहभागीहरूको क्षमता प्रस्फुटन गराउन सफल भएकोमा अर्याललाई दोसल्ला र सम्मान पत्रले सम्मान गरिएको थियो।
चन्द्रकोट गाउँपालिका 8 नम्बर वडा कार्यालयले आयोजना गरेको 3 दिने उद्घोषण तालिम कार्यक्रममा प्रशिक्षकको रूपमा उपस्थित भई पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि श्री युवराज खत्री छेत्री, अध्यक्ष चन्द्रकोट गाउँपालिका र अध्यक्ष श्री फणिन्द्र राज अर्याल, वडाध्यक्ष वडा नम्बर 8।
उक्त सम्मान प्रशिक्षक रमेश अर्यालले आफ्नो आमालाई समर्पण गर्दा माहौल भावुक बनेको थियो।
सम्मान पाउन लायक बनाउने नै मेरो मम्मी आउनु भएको छ। यो सम्मान चाहिँ म मम्मीलाई हस्तान्तरण गर्न चाहन्छु। अगाडि आउनु होला। यो पनि समाउनु, छोराको सम्पत्ति यही हो।
रमेश अर्यालले अध्ययन गर्नुभएको विद्यालय श्री ज्ञानोदय नमुना मावि तुराङ मजुवामा शिक्षक र विद्यार्थीहरूको लागि वडा अध्यक्ष फणिन्द्र अर्यालको संयोजनमा तालिम समेत सम्पन्न भयो। यता उद्घोषण तालिमको समापन तथा उद्घाटन समारोहमा माओवादी केन्द्रका नेता तथा लुम्बिनी प्रदेशका पूर्व मन्त्री सुदर्शन बराल, गाउँपालिकाका अध्यक्ष युवराज केसी, उपाध्यक्ष विष्णुप्रसाद भण्डारी, वडा सदस्यहरू चन्द्रबहादुर बस्नेत, बाबुराम बोहरा, महिला नेत्री विष्णुमाया सापकोटा, कौशिल्ला विक, गाउँपालिका प्रथम उपाध्यक्ष राधिका अर्याल लगायत सामाजिक, शैक्षिक एवं राजनैतिक व्यक्तिहरूको उपस्थितिले कार्यक्रम भव्य बन्यो भने लुम्बिनी प्रदेशका सांसदहरूले समेत तालिमको अवलोकन गरी समय सान्दर्भिक तालिम आयोजना गरेकोमा प्रशंसा गर्नुभएको थियो।
सामाजिक हिसाबले चन्द्रकोट गाउँपालिका वडा
सोही अवसरमा बाल विकास शिक्षक शिक्षण तालिमको समेत समापन गरिएको थियो। उक्त तालिममा काठमाडौँकी प्रशिक्षक राधिका खत्रीले सहजीकरण गर्नुभएको थियो। समापन समारोहमा बोल्दै चन्द्रकोट गाउँपालिकाका अध्यक्ष युवराज केसीले नीतिगत तहमा महिलाहरूको सहभागिता हुनुपर्ने कुरामा जोड दिँदै सत्य समाज निर्माण र विभेद अन्त्य गर्नुपर्ने बताउनुभयो।
सामाजिक हिसाबले खास जातिहरूमा जन्मन बित्तिकै त्यो ठुलो जात हुने र खास जातमा जन्मिँदा सानो जात हुने, त्यसलाई धर्मको कभरमा अथवा कर्मको कभरमा जसरी यो विभेद बनाइएको छ त्यो पनि गलत हो। नीति निर्माणको तहमा सहभागिता नभइकन यो तेरो काम मैले गरिदिउँला भन्यो कसैले भन्दैमा त्यो हुँदैन। आफ्नो काम आफै गर्ने हो, आफ्नो अधिकार आफै लिने हो। शान्तिपुर मजुवा जस्ता बजार केन्द्रमा बसेकाले अलि माथि डाँडा काँडाकाहरूलाई गर्ने विभेद, यो पनि विभेदकारी सोच जुन छ मान्छेका कारणले भन्दा पनि यो हाम्रो सामाजिक बनावटका कारणले बनेको हो। त्यसो भएर हामीले भनिरहेका छौँ, वर्गीय हिसाबले मान्छेहरूका बिचमा भएका विभेदहरू, जातीय हिसाबले मान्छेहरूका बिचमा भएका विभेदहरू, लैङ्गिक हिसाबले मान्छेहरूका बिचमा भएका विभेदहरू, धर्म र समुदायका आधारमा मान्छेका बिचमा हुने विभेदहरू र भूगोलका आधारमा, भौगोलिक संरचनाका आधारमा मान्छेहरूका बिचमा हुने विभेदहरूलाई अन्त्य नगरेसम्म समृद्ध समाज बन्न सक्दैन। समृद्ध समाज नबनिकन हाम्रो न देश न गाउँ न कुनै पनि ठाउँ अगाडि बढ्न सक्दैन। त्यसो भएका कारणले चन्द्रकोट गाउँपालिका गुल्मीले अहिले पछिल्लोचोटि भौतिक विकास सँगसँगै सामाजिक विकास भन्ने नारा अगाडि सारेको छ।
हाम्रो यो निम्तालाई स्वीकार गरेर उपस्थित हुनुभएका सम्पूर्ण अतिथि ज्यूहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन।
शालीन स्वभाव र मिठो स्वरकी धनी वडा नम्बर 8 कार्यालयकी सचिव लक्ष्मी अर्यालले सञ्चालन गर्नुभएको कार्यक्रमलाई समापन गर्दै आफू जनताको सेवक भएकोले आफ्ना समस्याहरू खुलस्त राख्न अनुरोध गरी सहभागीलाई शुभकामना व्यक्त गर्नुभएको थियो।
कार्यक्रमका अध्यक्षलाई यो माइक्रोफोन हस्तान्तरण गरेर म पनि कार्यक्रमबाट ओझेलिन चाहन्छु। हस्त, नमस्ते।
समाजलाई पथ प्रदर्शक गर्ने क्षमता अभिवृद्धि होस् भन्ने मैले शुभकामना मात्रै टक्राउन चाहेँ। अरू हामीलाई बाटो देखाउने र हामीलाई गाइड गर्ने तपाईँहरू नै हो। मेरो प्रायोरिटी भनेको महिला दिदी बहिनीहरूलाई नै म चाहिँ दिन्छु, किनभने मलाई आमाले जन्माइदिएर, मलाई आमाले हुर्काइदिएर, मेरो बुवा 55 वर्षको हुँदा मेरो आमा 15 वर्षको, पाँचौँ नम्बरको बिहा, पाँचौँ नम्बरको त्यस्तोमा बिहा गरेर 55 वर्षको बुढासँग 15 वर्षको एउटा केटीले बिहा गरेर हामीहरूलाई जन्म दिएर हामीलाई हुर्काएर हामीलाई एक चिम्चे केही काम गर्न नदिइकन दुःख सुख गरेर हामीलाई पढाइदिनु भयो, यहाँसम्म पुर्याउनु भयो।
म बुवा 68 वर्ष हुँदा जन्मेको हुँ। अब बुवाको उमेरले, बुवाको चाहिँ उसको हिसाबले तपाईँ आफै बुझ्नुहोस्, अब आमाले कति दुःख गर्नु होला हामीलाई। त्यसो भएर मैले यहाँ दिदीबहिनीहरूको अगाडि मैले आमालाई स्मरण गर्न चाहेँ। त्यसो भएर पनि मैले त्यहाँ ज्ञानोदय माविमा मैले 5 वर्ष कक्षा 7बाट प्रथम हुने महिला विद्यार्थीलाई 8,880 रुपियाँको पुरस्कार राखेको छु। कतिपय दिदीबहिनीहरूले थाहा पनि पाउनु होला। मैले यो यसरी मेरो आफ्नो व्यक्तिगत त्यो धारणा हजुरहरूलाई सुनाउन चाहेको होइन। मैले भन्न चाहेको के हो भने मैले नारीहरूलाई सम्मान गर्छु र नारीहरू जबसम्म अगाडि बढ्नुहुन्न, नारीहरू जबसम्म नारीहरूमा चेतना जागृत हुँदैन, नारीहरूले आफ्नो स्वविवेक प्रयोग गर्न सत्मार्गमा लागेर आफूले आफ्नो कार्य गर्न जबसम्म उहाँहरू स्वतन्त्र हुन सक्नुहुन्न, हामीले देश विकास गर्न सक्दैनौँ।
बहुमुखी प्रतिभाकी धनी रेणु शिरीषको नेतृत्वमा सहभागीहरूले प्रशिक्षक रमेश अर्याललाई टीका, खादा र मायाको चिनोले सम्मान गर्दै गुल्मी मझुवाबाट विदाई गरेका थिए।
सम्झनालाई त्यही मिठो बोली भो, त्यही मिठो बोली भो, हिउँ झैँ मन पग्लेर खोली भो, हिमाल सेतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ।
रामदी पुल तरनी बित्तिकै बाँचे भेट मरे त यत्तिकै, बाँचे भेट मरे